घुस कारोबार खुलेको अडियो सहितको प्रमाण बाहिर आउँदा पनि भूमि सम्बन्धी सबैभन्दा जिम्मेवार व्यक्तिका रूपमा रहेका वर्तमान भूमि मन्त्री बलराम अधिकारीमाथि छानबिन समेत नगर्नु सत्ताको संरक्षणको ज्वलन्त उदाहरण बनेको छ। जग्गा हिनामिना गर्न मालपोत प्रमुखको सरुवा र भूमि आयोगको अध्यक्षको नियुक्तिमा चलखेल गर्दै 32 लाखदेखि 70 लाखसम्मको घुस लेनदेनमा प्रत्यक्ष संलग्न भएको अडियो सार्वजनिक भइसकेको छ। राजीनामा गरिसकेका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, पूर्व भूमि मन्त्री रञ्जिता श्रेष्ठ र तत्कालीन भूमि सचिव अर्जुन प्रसाद पोखरेल र बिचौलियामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अघि बढाइसकेको छ। तर भूमि मन्त्री अधिकारीमाथि भने कुनै छानबिनको प्रक्रिया पनि थालिएको छैन। अडियोमा बिचौलियाहरूले मन्त्री अधिकारीलाई 32 लाख रुपियाँ जेब्रा झोलामा राखेर बुझाएको खुलासा गरेका छन्। त्यति मात्रै होइन, गुप्तासँगको संवादमा बिचौलियाहरूले मन्त्रीले पैसा खाइसके भनेर उल्लेख गरेको समेत अडियो सार्वजनिक भइसकेको छ। यसै प्रकरणमा मालपोत प्रमुखको सरुवा सम्बन्धी लेनदेनमा मन्त्री अधिकारीले कास्की मालपोत प्रमुख रामचन्द्र अधिकारीलाई हटाएर चिरञ्जीवी पौडेललाई ल्याउने क्रममा 70 लाख रुपियाँ घुस लिएको अर्को अडियो समेत सार्वजनिक भएको छ। त्यसमध्ये एक बिचौलिया तथा नासु दीपक सुवेदीको अडियोमा चिरञ्जीवीलाई मैले 70 लाख रुपियाँ खर्च गरेर ल्याएको हुँ भन्ने भनाइ समेत बाहिर आएको छ, जसमा रकम बुझाउने पक्षमा मन्त्री अधिकारीका छोरा मनोजको समेत संलग्नता देखिएको छ। आश्चर्यको कुरा के छ भने यिनै अडियोको आधारमा अख्तियारले केही आरोपीहरूलाई अनुसन्धानको घेरामा ल्याइसकेको छ, तर सोही अडियोमा बारम्बार नाम मुछिएका भूमि मन्त्री अधिकारी भने कुनै अनुसन्धानको दायरामा नै परेका छैनन्। भ्रष्टाचारका यस्ता सशक्त प्रमाण बाहिर आउँदा पनि मन्त्रीमाथि छानबिनसम्म नहुनु सरकारको नैतिक दिवालियापन मात्रै होइन, दोषीलाई संरक्षण गर्ने चालबाजी पनि हो। खास गरी पोखराको लिचीबारी नामक संस्थाको 135 रोपनी जग्गा राणा परिवारकी दिवंगत दुर्गा देवी शाहको नाममा दर्ता रहेको अदालतको निर्णयले पुष्टि भइसकेको थियो। तर स्वार्थ समूहले उक्त जग्गा कब्जा गर्न खोजेपछि सरकारी संयन्त्र प्रयोग गरी अदालतको आदेश विपरीत जग्गा उल्ट्याउने र नामसारी गराउने प्रयास भएको थियो। यही प्रक्रियामा मन्त्रीहरू, सचिव, बिचौलिया र कर्मचारीहरूको आपसी मिलोमतोमा घुस कारोबार भएको छ। दुःखको कुरा के भन्दाखेरि कानुन अनुसार मालपोत प्रमुखको सरुवा निजामती सेवा ऐन अनुसार सामान्य प्रशासन मन्त्रालयको क्षेत्राधिकारमा पर्दा पनि सो निर्णय भूमि मन्त्रीबाटै गरिनु आफैमा गैर कानुनी थियो। त्यसको लाभ उठाउँदै अधिकारीले स्वार्थ समूहको पक्षमा काम गर्ने कर्मचारी ल्याउने र हटाउने निर्णय गर्दा त्यसको सट्टामा ठूला रकम घुस लिएको प्रमाणित अडियोहरू अहिले सार्वजनिक भइरहेका छन्। अख्तियारमा घुस प्रकरणको उजुरी 10 असारमै परे पनि थालिएको छानबिनमाथि दबाव परेपछि मात्रै गति दिएको छ। केहीको मोबाइल जफत गरेर फरेन्सिक परीक्षणका लागि पठाइएको छ, तर सबैभन्दा बढी आरोपको घेरामा रहेका मन्त्री अधिकारीलाई बचाउन राज्य संयन्त्र नै लागि परेको प्रष्टै देखिन्छ। आज हामी थरी थरी काण्डमा मुछिएका मन्त्रीहरूका बारेमा चर्चा गर्नेछौँ। एक, गृहमन्त्री रमेश लेखक। देशको शान्ति सुरक्षाको जिम्मेवारी लिने गृह मन्त्रालयका नेता गृहमन्त्री रमेश लेखक आफै मानव तस्करी जस्तो सङ्गठित अपराधमा मुछिँदा समेत उनीमाथि न छानबिन भइरहेको छ न कारबाहीको सङ्केत देखिएको छ। भिजिट भिजाको नाममा सालाखाला सेटिङ मिलाएर तस्करी र असुलीको जालो चलिरहेको खुलासा भइसकेको छ, तर मन्त्री लेखकमाथि छानबिन गर्नुको साटो सरकार उनलाई जोगाउन दत्त चित्त देखिन्छ। यही आरोपका कारण प्रतिनिधि सभाका दुई प्रमुख दलहरू रासोपा र राप्रपाले गृहमन्त्रीको राजीनामा सहित छानबिनको माग गर्दै 2 महिना लामो समयदेखि संसद बहिष्कार गरिरहेका छन्। तर सरकार उल्टै अपराधमा संलग्न भनिएका मन्त्रीको सुरक्षामा कवच बन्न पुगेको छ। जनदबाव र संसदभित्रको असहज वातावरणलाई झारा टार्ने शैलीमा टाल्न सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति त बनाएको छ, तर समितिलाई नै गृहमन्त्री लेखकमाथि अनुसन्धान गर्न अनुमति दिइएको छैन।
कार्यदेशमै भिजिट भिजा प्रकरण समावेश गरिएको छैन, जसको केन्द्रमै गृहमन्त्री रहेकाले सार्वजनिक रिपोर्टहरूबाट पुष्टि भइसकेको छ। यसरी वर्षौंदेखि जरा गाडेर फैलिएको सङ्गठित अपराधमा संलग्न देखिएका मन्त्रीमाथि राज्य संयन्त्र नै संरक्षणमा लाग्दा संसद निष्प्रभावी, जनताको निराशा र अपराधी निर्भीक बनेका छन्। गृहमन्त्री आफैमाथि अनुसन्धानको माग उठ्दा पनि सरकार चुप रहनु शक्तिका नाममा अपराधीलाई जोगाउने प्रवृत्ति चरम अभिव्यक्ति हो भन्ने स्पष्ट देखिन्छ। 2. ऊर्जा मन्त्री दीपक खड्का। पद र राजनीतिक शक्तिको आडमा सार्वजनिक सम्पत्ति कब्जा गर्ने, कानुनी दायित्वबाट उन्मुक्ति खोज्ने र निजी उद्योगीहरूको स्वार्थमा सरकारी निर्णय अवरुद्ध गर्ने काममा ऊर्जा मन्त्री दीपक खड्का अग्रपन्क्तिमा देखिएका छन्। स्काउटको जग्गा र भवन लिजमा लिएर वर्षौंदेखि भाडा नतिर्ने मात्रै होइन, बक्यौता माग्दा उल्टै स्काउटका कर्मचारीलाई धाक धम्की दिने मन्त्री खड्कामाथि संसदीय समिति हुँदै सार्वजनिक उजुरी परे पनि अहिलेसम्म कुनै कारबाही र छानबिन प्रक्रिया थालिएको छैन। यति मात्रै होइन, करिब 8.25 अर्ब रुपियाँको विद्युत महसुल तिर्न आनाकानी गरिरहेका ठूला उद्योगीहरूको पक्षमा खुलेरै उभिँदा मन्त्री खड्का सरकारी प्रयासलाई अवरोध गर्ने मुख्य पात्र बनेका छन्। विद्युत प्राधिकरणबाट बक्यौता असुल गर्न कडाई गर्दै आएका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाएर उद्योगीको स्वार्थ अनुकूल सफा मैदान बनाइदिएको थियो। त्यो कार्यको सूत्रधार समेत मन्त्री खड्का नै थिए भन्ने आलोचना चुलिएको छ। हाल उनले प्रशासकीय पुनरावलोकन समिति गठनमै ढिला गरेर बक्यौता जाँचबुझ प्रक्रिया रोकेका छन्। 3. उद्योग मन्त्री दामोदर भण्डारी। उद्योग मन्त्री दामोदर भण्डारीको नेतृत्वमा सरकारले नाफाखोरी, कालोबजारी र सिन्डिकेटको संरक्षण गर्न थालेको प्रमाण पछिल्ला निर्णयले खुलेरै देखाउन थालेका छन्। कालोबजारी तथा सामाजिक अपराध ऐन अन्तर्गत 20% भन्दा बढी नाफा लिन नपाउने कानुनी व्यवस्था उनकै प्रस्तावमा अध्यादेश मार्फत खारेज भयो। त्यसको फाइदा उठाउँदै सिमेन्ट उद्योगीले मूल्य एकैपटक बोरामा 400 रुपियाँले बढाए। संसदको सार्वजनिक लेखा समितिले मूल्य घटाउन स्पष्ट निर्देशन दिएको भए पनि मन्त्री भण्डारीले त्यो बेवास्ता गर्दै उद्योगीको स्वार्थमै उभिनु असाधारण राजनीतिक पक्षपात हो भन्ने टिप्पणी भइरहेका छन्। सिमेन्ट मात्रै होइन, डन्डीको भाउमा पनि उनी मन्त्री बनेपछि प्रति किलो 84 रुपियाँबाट 115 रुपियाँसम्म पुगेको छ। मूल्य वृद्धिमा कुनै आधिकारिक लागत परिवर्तन नभए पनि उद्योगीहरूलाई खुल्ला लुटको ढोका खोलिदिएको भन्दै आम उपभोक्ता र निर्माण व्यवसायीहरू मारमा परेका छन्। उद्योग मन्त्री भण्डारीको उद्योगमै सीमित गुटसँगको साँठगाँठको अर्को उदाहरण हो सुपारी आयात खुलाउने निर्णय। स्वास्थ्य, राजस्व र सुरक्षा क्षेत्रमा गम्भीर असर पार्ने भन्दै रोकिएको सुपारी आयातलाई तस्करको दबावमा उनले अनुमति दिएपछि राजस्व प्रशासनमै असन्तुष्टि बढेको थियो। 3. कानुन मन्त्री अजय चौरसिया। न्याय सम्पादनको स्वतन्त्रता भन्दा माथि हस्तक्षेप गर्दै कानुन मन्त्री अजय चौरसिया अहिले गम्भीर विवादको घेरामा परेका छन्। जिउँदै मान्छे इट्टा भट्टामा जलाइएको रौतहटको बहुचर्चित हत्याकाण्डमा जन्मकैदको फैसला भोगिरहेका कङ्ग्रेसका आफ्ताब आलमलाई उच्च अदालतबाट सफाई दिलाउन चौरसिया स्वयंले न्यायालयमाथि चलखेल गरेको आरोप उब्जिएको छ। सफाई दिने न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन भइरहँदा कानुन मन्त्री चौरसियाले उनीहरूको अनुशासन अनुसन्धान प्रक्रियामै असहमति जनाएर राजनीतिक प्रभाव झल्काएका छन्। न्यायाधीशको भूमिकामाथि प्रश्न उठेको छ। सफाई दिएका अभियुक्तमाथि जघन्य अपराधको प्रमाण रहेको र अनुसन्धानकै क्रममा कानुन मन्त्री खुलेरै हस्तक्षेपकारी भूमिकामा उत्रिएको भन्ने पछिल्लो समय चर्चा भइरहेको छ। झनै सनसनीपूर्ण आरोप स्वतन्त्र सांसद अमरेश कुमार सिंहबाट संसदभित्रै आएको छ। चौरसियाले मुद्दा प्रभावित गर्न न्यायाधीशहरूलाई पटक पटक फोन गरेर निर्देशन दिने गरेको भन्ने पनि खुलेको छ। न्यायिक स्वतन्त्रताको खिल्ली उडाउँदै कानुन मन्त्री स्वयंले अपराधी जोगाउन न्यायालयलाई दबाब दिने, छानबिनमा अडचन हाल्ने र आफूमाथि लागेको उजुरी समेत बेवास्ता गर्ने अवस्था सघन हस्तक्षेप र सत्ता दुरुपयोगको ज्वलन्त उदाहरण हो। नारामा मात्रै सीमित सुशासन।
सुशासनको नारामा सरकारले बनाएका दुई ठूला दलका मन्त्रीहरू नै अहिले घुस, तस्करी, कालोबजारी र न्यायमाथिको हस्तक्षेपका मुख्य पात्र बनेका छन्। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको 78 लाख घुस डिल सार्वजनिक भएर राजीनामा आइपुग्दा समेत सोही प्रकरणमा तानिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी अझै पदमा जमेका छन्। गृहमन्त्री रमेश लेखक भिजिट भिजाका नाममा भएको मानव तस्करीमा मुछिए पनि उनलाई छानबिनको दायराबाट बाहिर राखिएको छ। ऊर्जा मन्त्री दीपक खड्का स्काउटको जग्गा कब्जा, 8 अर्ब बिजुली बक्यौता नतिर्ने उद्यमीको पक्ष पोषण र घिसिङ हटाउन भूमिका खेलेर विवादमा छन्। उद्योग मन्त्री दामोदर भण्डारीले कालोबजारीलाई कानुनी संरक्षण दिँदै सिन्डिकेट र डन्डी महँगो बनाउने निर्णयमा साथ दिएका छन्। कानुन मन्त्री अजय चौरसिया भने अदालतमा दबाब र फोन मार्फत न्यायाधीश प्रभावित गरेको आरोप खेपिरहेका छन्। तर यस्ता व्यथितिपूर्ण क्रियाकलापका बावजुद प्रधानमन्त्री मौन छन्। ट्रान्सपरेन्सी नेपालदेखि संसदीय समिति, विपक्षी दलदेखि सत्ता साझेदारसम्मले छानबिन र कारबाहीको माग गरिरहेका छन्। तर प्रधानमन्त्रीले सुशासन आयोग बनाएर उल्टै भ्रष्टाचारको संरक्षण गरी अपराधीलाई जोगाउने काम गरिरहेका छन्। माओवादी र रासोपाले समेत यस्तो आरोप बेला बेला लगाउँदै आएका छन्। सत्ता गठबन्धनकै मिलोमतोमा घुसको बाँडफाँड, तस्करी र कानुन मिचिएको प्रमाण बढिरहँदा प्रधानमन्त्रीको चुप्पी सरकारको संलग्नताको सङ्केत बनेको छ।